हेलो, आज चाहिँ हामी डेङ्गुको लार्भा सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा छौँ। अनि आज चाहिँ गाउँमा डुल्दैछौँ होइन, गाउँमा डुल्दैछौँ। लगभग लगभग मान्छेहरूले सबैले, मान्छेहरू सचेत त भइसके, सबैले त्यो पुरानो पानीहरू फाल्ने, त्यस्तो लार्भा भएको पानीहरू फाल्ने, त्यो नदिने छोपछाप गर्नेहरू त गर्न थालिसके। अहिले खासै त्यस्तो त छैन, तर बिरामी भने धेरै धेरै छ। किनभने यो कार्यक्रम चाहिँ अगाडिबाटै गर्नु पर्थ्यो, अलिक ढिलो ढिलो भयो।
हाम्रो टिएलओका अध्यक्षज्यूहरू, हाम्रो राजकुमार दाई, माथिल्लो टोलका साथीहरू, सबै साथीहरूलाई अब यो प्रत्येक घरबाट हामी निस्क्यौँ आज 7 बजी होइन। अब पहिले आफ्नो घरलाई सफा गर्ने, त्यसपछाडि चोक टोललाई सफा गर्ने भन्ने अभियान अन्तर्गत धरान उपमहानगरपालिकाले हिजो गरेको निर्णयको कार्यान्वयन हामी भेला भएका छौँ। अब यहाँनिर चाहिँ सबै टिएलओहरू लागिरहेको अवस्था तपाईँलाई जानकारी नै छ। अब आज हामी लाग्यौँ, यो अभियान चाहिँ निरन्तर चल्नेछ।
हेर।
यिनीहरू नै हो।
हाम्रोमा छैन। अब खै के भन्नु हौ यसको। जाउँ जाउँ अङ्कल, जाउँ जाउँ जाउँ, आउनु, हिँड्नु हिँड्नु।
एउटा केही छैन।
उता पनि छ डेङ्गुको दबाई बनाउँदैछ त्यहाँ।
डेङ्गुको यो चाहिँ सेलाइन पानी?
सेलाइन पानी।
डेङ्गुको?
ए, यस्तो पो हुँदो रहेछ। हाल्नुपर्छ अरे बाजे?
फिनेल।
अनि?
मट्टितेल।
अनि?
नाला हुँदी छर्किनुपर्छ, म छर्किन्छु बिहान बेलुका। पछि आउनेहरूलाई त्यही भने मैले।
हो?
चुप लाग्यो।
ए।
चुप लागेको।
ए।
बुढो मान्छेको आइडिया ठिक छ भने।
ए।
अनि?
हुनु पर्यो नि त, होइन?
अनि फिनेल ल्याउनु परेन, पैसा खर्च गरेर।
हो।
पैसा खर्च गरेर मट्टितेल ल्याउनु पर्यो।
पर्यो।
मट्टितेल अहिले कसरी छ लिटरको? 120 रुपियाँ छ। हो?
हो।
एक मट्टितेललाई फिनेलले कति पर्यो? 100 रुपियाँ। अनि त्यति खर्च गर्दैन मान्छेले, अनि डेङ्गु भन्यो।
त्यही त।
मैले त्यही भने अस्तिको मान्छेहरूलाई।
त्यही त।
मट्टितेल फिनेल छर्किनु नि, घर वरिपरि नाला हुँदी छर्किनु भइगयो त।
त्यही त।
डेङ्गै हुँदैन, मेङ्गै हुँदैन।
त्यही।
ऊ यस्तो घारी घारी राखेपछि त्यसो फैलिन्छ भनेर हेर्नु है यहाँ। फोटो खिच।
अच्छा, ल। होइन, काम लाग्छ भनेर राख्नु होइन त्यस्तो, तर त्यो मच्छरको ऊ नै छ, खुल्ला खुल्ला राख्दा चाहिँ मच्छरहरू हुन्छ, अन्डा पार्छ अलिक बिचरा। कसरी स्वास्थ्य चौकीमा?
सेलाइन पानी लाउनु।
ए।
यो गाउँ हाम्रो टोल।
कसले पालेको?
दाजु, म त यता गाउँमा यो डेङ्गु यो उसमा छु हौ। के यसमा छ?
कहिले गर्दैन अनि?
यो कहिले सफा गर्दैन अनि फाल्दैनौ यो?
ए उयो हालेको होला।
छैन,
मट्टी तेल हालेको छ।
छैन हौ।
मट्टी तेल हालेको छ अङ्कल।
फाल्दैनौ।
खोइ हेरौँ त दाइ।
त्यो प्लास्टिक उठाउनु त। हो यस्तो दिन्छ।
यस्तो दिन्छ।
ए लु यो डेङ्गु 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 लु यसलाई घटा नि। यो काम आज
ए निकालेर यहाँ हेर्नु न, यहाँ नाच्दैछ त्यो पुरा।
हो यहाँ हेर्नु नि, यहाँ ग्रुप ग्रुप
ऊ आमा यहाँ त।
यतिकै रहेछ। उयो त्यही हुने हो कि?
सबै छर्केर मट्टितेल फिनाइल ल्याएर।
ए यो ल।
छैन, सफा छ, सफा छ।
कसैलाई छ भने
लु अञ्जलीलाई भनिदिनु त, तपाईँ जानुभयो कि भएन?
के किन जानु, बिमारी भएको भए पो जानु। बिमारी हुँदा चेक गर्नु जाने।
त्यही त। ल अङ्कल ठिक हुनुहुन्छ अरे।
सबै साथीहरूलाई अब यो प्रत्येक घरबाट हामी निस्क्यौँ आज 7 बजे होइन। अब पहिले आफ्नो घरलाई सफा गर्ने, त्यसबाट चोक टोललाई सफा गर्ने भन्ने अभियान अन्तर्गत धरान उपमहानगरपालिकाले हिजो गरेको निर्णयको कार्यान्वयनका निम्ति हामी भेला भएका छौँ। अब यहाँनिर चाहिँ सबै टिएलओहरू लागिरहेको अवस्था तपाईँलाई जानकारी नै छ। अब आज हामी लाग्यौँ, यो अभियान चाहिँ निरन्तर चल्नेछ र अब आज हामीले आज जुन ढङ्गले यहाँनिर तपाईँ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेर चाहिँ सम्पूर्ण टोलवासीहरूलाई हामी स्वागत गरौँ हाम्रो गाउँमा। ल, हाम्रो गाउँमा चाहिँ प्रमुख प्रशासकीय अधिकारीले स्वागत पनि छ। हाम्रो स्वास्थ्य महाशाखाका कर्मचारी रामबाबुजी पनि आउनुभएको छ। हामी चाहिँ अहिले गाउँका सबैलाई एकदम स्वागत गरौँ है।
र यो वास्तवमा डेङ्गुको भनेको तपाईँ हामी आफै घर घरबाट लागेन भनेदेखि यसको अरू रोकथाम छैन, उपचार छैन। र हामी घर घरमै लाग्ने जो मुख्यतया भनेको जमेको पानीहरू नराख्ने, पानी घरमा थापेको बेला त्यसलाई छोपेर राख्ने र झुलभित्र सुत्ने र घरमा कोही बिरामी हुनुभएछ भने उहाँलाई आइसोलेट गरेर झुलमा अलग राख्ने, किनभने उहाँलाई बिरामीलाई टोकेको लामखुट्टेले हामीलाई टोक्यो भने घरको अरू मान्छे पनि फेरि बिरामी हुन्छ। अनि बाहिरतिर हिँड्दाखेरि सकेसम्म बाउला पुरा कपडा लगाउने, सुरुवाल पुरै लगाउने, त्यो गर्न सक्यो भने हामी बच्न सक्छौँ र छिमेकीलाई परिवारलाई पनि बचाउन सक्छौँ। हेर्दा सामान्य छ, तपाईँ हामीले देख्नु धरानमा धेरै मान्छेलाई असर गरिसकेको छ। अनि खर्च पनि पैसा पनि त्यति बर्बाद भइरहेछ, अब समय बर्बाद हुन्छ, जिउ कमजोर हुन्छ। त्यसले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोय, यो खोजेर नष्ट गर्ने भनेको छ। यसको सजिलो उपाय भनेको पानी जमाउन दिने। बाटोमा हिँड्दाखेरि पनि हामीले कहीँ अहिले मैले बाटो हिँड्छौँ, हामीले आदर्श ठाउँमा चाहिँ पानी घुट्टाउने सानो सानो क्या त्यसले कोक खान्छौँ नि त, पानी खान्छौँ, त्यो बिर्कोमा पानी हुन्छ क्या, त्यो बिर्को पानी त्यसलाई काफी छ। त्यसले कहीँ देख्यो भने हामीले हातले छुन मन लागेन भने बरु खुट्टाले हान्दा भए पनि त्यो पानी घुट्टाइदिउँ। त्यति गरियो भने पनि धेरै सहयोग हुन्छ। र यसमा हामी सबै लागौँ। किनकि हाम्रो क्षेत्रको धरान धेरै सुन्दर छ, सफा छ र डेङ्गुले गर्दाखेरि अलिकति बदनाम गरिरहेको छ हामीलाई। यो रोग हो, हामी सबै लाग्यौँ भने हामी गर्न सक्छौँ।
टोलवासीको तर्फबाट एकदम स्वागत छ। उहाँ चाहिँ अहिले धरान उपमहानगरपालिकाको हाम्रो प्रमुख प्रशासकीय अधिकृत हो र उहाँले चाहिँ त्यो महाशाखाका कर्मचारी रामबाबु यादवजीलाई पनि के विषयवस्तु राखिदिनु होला अनुरोध गर्छु।
हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू र उपस्थित हाम्रा टोलका सम्पूर्ण महानुभावज्यूहरूलाई नमस्कार। डेङ्गु भनेको हामी सबैले बुझेका छौँ, थाहा छ, यहाँ आउँछ, त्यहाँ आउँछ, यस्तोमा आउँछ, त्यस्तोमा आउँछ। अहिले हामीले धेरै ठाउँमा अनुगमनको क्रममा हेर्दै आउँदाखेरि अहिले के गरिरहनु पर्छ भने कुनै कुनै ठाउँमा बाटो बाटो मात्रै हिँडिरहनु पर्छ डेङ्गु यस्तो हो। तर अहिले त्यो हिँडेर हुँदैन, अहिले त घर घरमै गएर खोजिदिनुपर्छ। लार्भा सबैले थाहा पाइसकेको छ अहिले कस्तो हुन्छ के हुन्छ। हामीले त्यसलाई घाममा सुकाउने हो, त्यति हो। त्यो पानीलाई पोखाइदिने हो, पानी सुकेपछि लार्भा मरेर जान्छ। हामीले खोजेर नष्ट गर्नु भनेको लार्भालाई खोज्ने र त्यसलाई नष्ट गर्ने। त्यो भयो भने कस्तो हुन्छ भने लामखुट्टे, एउटा लामखुट्टेले एकपल्ट अन्डा पार्दाखेरि 150 देखि 200 अन्डा पार्छ। त्यो 150 देखि 200 लार्भा बन्ने भयो एकपल्ट उसले अन्डा पार्दा। तर हामीले त्यसलाई फालिदियौँ भने त 150 देखि 200 एकैपल्टमा गयो एउटाले पारेको। तर हामीले ट्याङ्कीहरूमा हेर्दाखेरि एउटामा हजारौँको सङ्ख्यामा छ लार्भा।
भनेपछि त्यहाँ कतिवटा लामखुट्टेले अन्डा पारेको छ त? धेरैवटा। अनि त्यो हजारवटा हामीले एकपल्ट नष्ट गऱ्यौँ भने एउटा घरबाट हजार हजार निस्किरहेको छ भने हामी 42,000 घरबाट सबैलाई नष्ट गऱ्यौँ भने त लामखुट्टे नष्ट हुने भयो। लामखुट्टे नै नष्ट भएपछि अनि बल्ल हाम्रो यो डेङ्गुको भाइरस सार्ने सोर्स घटेपछि, कम भएपछि, हटेपछि अनि हामीलाई यो रोगबाट बचाउन मद्दत गर्छ। नभए अब जनताले खर्च त्यतिकै गर्नु परेको छ, नगरपालिकाले खर्च त्यतिकै गर्नु परेको छ, यहाँहरूको पनि समय त्यतिकै गएको छ, हाम्रो पनि त्यतिकै गएको छ। त्यसको लागि हामीले रोग लाग्नुभन्दा लाग्न नदिनु नै जाति भन्ने हिसाबले बाटो बाटो घुमेर मात्रै हुँदैन, हामीले घरबाटै व्यवहारै परिवर्तन गर्नुपर्छ। 42,000 जनताले, 42,000 घर भएको व्यक्तिले सबैले आफ्नो आफ्नो घर मात्रै गरिदियो भने त हामी घुम्नु परेन। नगरपालिकाको पनि एक पैसा खर्च हुँदैन, यहाँहरूको पनि एक पैसा खर्च हुँदैन, यहाँहरूको पनि ऊर्जावान समयहरूको बचत हुन्छ, अरू ठाउँमा लगाउन सकिन्छ। त्यही भएर हामीले यो धेरै भाषणभन्दा सबैजनाले बुझिसकेको छ, हामीले धेरै चिज भन्नुभन्दा हामी फिल्डमा गएर लागिहाल्नुपर्ने अवस्था छ। र म सम्पूर्ण धरानवासीलाई यहीँबाट आफ्नो आफ्नो घर, कमसेकम आफ्नो आफ्नो घर गरिदिनुहोस्, बाँकी भएको बाटोघाटो हामी त्यसलाई सरसफाइ गरौँला। त्यति भयो भने यो रोग छिट्टै नियन्त्रणमा आउँछ।
अब यो प्रत्येक घरदेखि अब तपाईँहरू हिँडिदिनु भयो, यो चाहिँ आफ्नो लागि पनि हिँडेको हो होइन, यो हाम्रा आफ्नै लागि हिँडेको हो। अहिले बिचमा धरान सचेत समूह पनि हिँडिरहेको देख्दैछु, एउटा टिम यता तल कता चाहिँ घुमिरहेको देखिरहेको छु। अब बाहिरका मान्छे आएर त यसरी खोजी खोजी आफ्नो चाहिँ समय लिई लिई आएर चाहिँ गरिदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी टोलवासीहरूले हामी आफै सचेत हुने, अघि सरहरूले भन्नुभएको जस्तो हाम्रो दैनिकी, हाम्रो पानी चलाउने दैनिकीलाई चाहिँ सुधार्नु पर्यो होइन। हामीले के भने 3 दिनभन्दा बढ्ता एक ठाउँ पानी नराख्ने, जम्मा नगर्ने, 3 दिनभित्रमा त्यो पानी चलाइसक्ने वा नष्ट गर्ने, गमलामा पानी नराख्ने, गमलाको पानी 3-4 दिन हुने बित्तिकै फेर्ने, नष्ट गर्ने, घरमा डुबुल्की नराख्ने, डुबुल्की भयो भने त्यसलाई पुरिहाल्ने, त्यहाँ पानी जम्न नदिने। हामीले यो विधि अपनायो भने, हामी प्रत्येक घरले अपनायो भने हामी यसरी भेला हुन पनि जरुरी छैन। हेर्नुहोस् होइन, अहिले सबै घरका हामी चाहिँ नि महानुभावहरू हामी भेला भयौँ होइन, सहभागी भयौँ। यसो हेर्दाखेरि होइन एक खालको दुःख पनि पाइयो, तर चाहिँ समूह समाजको लागि भयो। तर हामीले घरमै त्यो कुरा चाहिँ अपनायौँ भने यहाँ कसैले यसरी चाहिँ नि आज हामी कति घुम्यौँ भनौँ न, सबै यो चाहिँ नि तल वर पर एक चक्कर लायौँ नि, हो कि भनौँ त। हेर्दा मर्निङ वाक पनि एक्सर्साइज पनि भयो। तपाईँ हामी सबैलाई कति त यहाँ चाहिँ हो परवीनलाई के भन्दै थियो, हिँड्नै गाह्रो भन्दै थियो होइन। त हामीले एक्सर्साइज पनि भयो हुन चाहिँ, तर के भन्दाखेरि अब हामीले व्यवहार चेन्ज गरौँ। तपाईँलाई म यो आग्रह गर्न चाहन्छु। र अब आज यहाँ हामीले के गरेका छौँ भने यहाँ वरिपरिका चाहिँ स्याम्पलहरू तपाईँलाई अघि पनि मैले भने स्याम्पल चाहिँ यही सहरी स्वास्थ्य केन्द्रमा 10 बजी र 4 बजीभित्र आउने सिकिस्त भएका बिरामीहरू भयो भने यहाँ हामी चाहिँ नि सिलिन्डर यहाँदेखि मगाएर ल्याएर भए पनि हामी तपाईँहरूलाई सिकिस्त भएमा है 10-4 यहाँ तपाईँलाई सर्भिस हुने कुरा पनि म तपाईँलाई जानकारी गराउँछु। त्यो व्यवस्था हिजो मैले स्वास्थ्य महाशाखालाई भनेको छु र उहाँहरूले यहाँनिर गर्नुहुनेछ, यहीँ कर्मचारी हुनुहुन्छ, उहाँहरूले चाहिँ नि त्यसको प्रावधान मिलाउने कुरा पनि भएको छ। र नआत्तिनु, हामी डेङ्गुसँग आत्तिने वा डराउने त्यो चिजै होइन होइन। यसलाई हामी नियन्त्रण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ र यसलाई व्यवस्था गरियो, यसलाई चाहिँ नि यसबारेमा सचेत भइएन भने चाहिँ फेरि यसले जीवन पनि लैजान्छ है होइन। प्लेटलेट घटाउने हो यसले, प्लेटलेट घटायो भने तपाईँ सर्लक्कै एकैचोटि केही नगरी जानुहुन्छ। तर तपाईँ यो लाग्दा पनि तपाईँले सचेत हुनुभयो, तपाईँ सरसफाइमा ध्यान दिनुभयो, खानेकुरा र झोलिलो पदार्थ खानुभयो, मेडिकल जानुभयो, स्ल्यान पानी लाउनुभयो, यहाँ भयो ऊ भयो भने तपाईँलाई डेङ्गुले केही पनि गर्दैन। एक दिन दुई दिन ज्वरो आउँछ, त्यस्तै ज्वरो आएको जस्तै हुन्छ र त्योभन्दा बढ्ता आउँदैन। त्यसैले गर्दा तपाईँहरूले के गर्नु भन्दाखेरि अब हामी यो अभियान चाहिँ सुन्नुहोस् है, म आज अब म अलिकति बाहिर धरान बाहिर जान्छु 2 दिनसम्म। हामी 3 दिन 3 दिन 3 दिनमा हामी यो बिहान बिहान मर्निङ वाक पनि हुन्छ, सबै हामी यो चाहिँ नि अब यो टोलका चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ 3 दिन 3 दिनमा हामी गरौँ। यहाँ अध्यक्षजी, टिएलको अध्यक्षजी हुनुहुन्छ, सचिवजीहरू हुनुहुन्छ यहाँ होइन। हामी 3 दिनमा बिहान चाहिँ मर्निङ वाक गरौँ होइन। मर्निङ वाक भनेको चाहिँ पहिले आफ्नो घरबाट पोखाएर सुरु गर्ने, सफा गरेर सुरु गर्ने, त्यसपछि निस्किएर चाहिँ नि अब कहाँ कहाँ रहलपहल चोकमा कहाँ छन् के छन् त्यो खोजेर नष्ट गर्दै जाने, ती 3 दिन हामी गरौँ। यो चाहिँ अब त्यसो गर्दाखेरि राम्रै हुन्छ जस्तो लागेको छ। र म यही कुराहरू आग्रह गर्दै अब यहाँ चाहिँ नि हाम्रो चाहिँ नि प्रमुख प्रशासकज्यू, हाम्रो स्वास्थ्य महाशाखाका रामबाबुजी र यो आइपुग्नु उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। हाम्रो पत्रकार हाम्रो चन्द्रजी पनि आइपुग्नु भएको छ, तपाईँलाई पनि यसमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सहभागी हाम्रो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी जहिले पनि एक छौँ, जुनै विषयमा एक छौँ, यो बस्ती हामीलाई थाहा छ राम्ररी होइन। र यो मामिलामा हामी एक हुनुपर्छ।
हेलो,
कसैले कसैलाई कमेन्ट गर्ने वा यो हुँदैन त्यो हुँदैन कसैले पनि नभनौँ, एक भएर प्रतिरोध गरौँ।
नमस्ते बहिनी।
यहाँनिर चाहिँ तपाईँ हामी लागेपछि सबै सम्भव हुन्छ, नियन्त्रणमा पार्न सक्छौँ, रोकथाम गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा राख्दै सहभागी सम्पूर्णलाई तपाईँकै तर्फबाट के राख्नुहुन्छ तपाईँहरूकै त यो टिएलओकै तर्फबाट पनि चाहिँ कुरा राख्दै यो आजको हाम्रो चाहिँ नि सर्च एन्ड डिस्ट्रोय अभियान, आजको अभियान चाहिँ यहीँ समापन भएको छ।
नगरपालिकामा होइन, सभागृहमा। लाग्दैन यसो 10देखि 4 बजी।
स्कुल पनि आएको छ, हाम्रो स्कुलको चाहिँ नि सर मिसहरू पनि आउनु भएको छ, उहाँहरू पनि अघि बिहानदेखि कुद्नुभयो, हिँड्नुभयो।
10 देखि 4 बजी केही पर्दैन, ज्वरो आएको हुनु पर्यो, त्यति हो, पर्दैन।
अब हामी सबै हिँड्यौँ। हिँड्नुभएका सम्पूर्णलाई यो नगरपालिकाको तर्फबाट, हाम्रो टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्दै समापन गरिदिन्छ त्यसलाई।
जानु न पऱ्यो।
सबभन्दा सुरुवात हाम्रो घरबाटै सुरुवात।
अब नो डेङ्गु, सबैले नो डेङ्गु भन्नु त, नो डेङ्गु।
सित लापा खेलेर हिँड्यौँ अब हामी। Bye bye.